यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक। मैले समसामयिक राजनीति, सामाजिक, आध्यात्मिक, राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति र सामाजिक घटनाक्रम र विशेष गरी राजनीतिक घटनाक्रम र परिस्थितिको बारेमा आफ्नो धारणा र दृष्टिकोणलाई यहाँहरू समक्ष सम्प्रेषण गर्दै आइरहेको छु। मित्रहरू, मैले निरन्तर र बारम्बार एउटा कुरा उठाउँदै आएको थिएँ र छु पनि, अहिले पनि म त्यही मूल्य र मान्यतामा दृढ छु, प्रतिबद्ध छु। म संविधानप्रति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति, त्यसका मूल्य र मान्यताहरूप्रति, विधिको शासनप्रति सदा दृढ छु, प्रतिबद्ध छु। म नेपाली काङ्ग्रेसको केन्द्रीय तहको राजनीतिमा सक्रिय पनि छु। मैले बारम्बार यहाँहरूलाई उठाउँदै र भन्दै आएको हो, राष्ट्रपति र उपराष्ट्रपति भइसकेको व्यक्ति दलीय राजनीतिको क्रियाशीलतामा फर्कनु संवैधानिक र राजनीतिक मर्यादा विपरीत कुरा हो भनेर मैले भन्दै आएको छु र भनि नै रहनेछु। मैले यो कुरा किन भनेको भन्दा राष्ट्रपति र उपराष्ट्रपति भनेको अब यस लामो चर्चामा म गइरहिनँ। मुलुकको गरिमामय, मुलुकको मर्यादित पद हो। यो राष्ट्रपति त सेनाको परमाधिपति, राष्ट्रिय एकताको प्रतीक, संविधानको संरक्षक र संविधानको अभिभावक संस्था हो। त्यसको भूमिका निर्वाह गरेर आइसकेको व्यक्ति दलीय राजनीतिमा आउँछु वा फर्कन्छु भन्नु त्रुटिपूर्ण कुरा हो र गलत कुरा हो। भर्खरै यसै सन्दर्भमा हिजो मात्र नेकपा एमाले जुन निर्णय गरेको छ, म नेपाली काङ्ग्रेसको एउटा केन्द्रीय तहको सिपाही भए तापनि, नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता भए तापनि म नेकपा एमालेको त्यो निर्णयलाई स्वागत र सम्मान गर्दछु, जसले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिमा फर्कने चाहनालाई, उनको व्यक्तिगत आकाङ्क्षा र चाहनालाई रोक्ने काम मात्र गरेन, मुलुकको संविधान, मुलुकको मर्यादा र संसदीय शासन प्रणाली, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, विशेष गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्यादा कायम राख्नको लागि नेकपा एमाले जुन निर्णय गरेको छ, म नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्यकै रूपमा भए पनि प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र सिङ्गो नेकपा एमाले केन्द्रीय कार्य समितिलाई हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनकि त्यो संविधानको मर्यादा, त्यो गरिमा र त्यो राष्ट्रपतिको मर्यादा र गरिमालाई कायम राख्ने काम र बचाउने काम नेकपा एमाले निर्णय गरेको छ। मलाई लाग्थ्यो पहिला नै यो हुनुपर्दथ्यो, यो मिडियामा विचार आदान प्रदान हुनु, मिडियामा तर्क वितर्क हुनुपर्ने परिस्थिति नै होइन। मैले सुने, म माझ किराँतमा जन्मेको व्यक्ति, म पछि हट्दिनँ भनेर पूर्व राष्ट्रपतिले भन्नुभयो भनेर मैले सुने। मलाई लाग्दैन, मलाई विश्वास लाग्दैन। पूर्व राष्ट्रपति जस्तो गरिमामय भूमिका र जिम्मेवारीमा वहन गरिसकेको विद्यादेवी भण्डारीबाट त्यस्ता किसिमका आलो काँचो राजनीतिक अभिव्यक्तिहरू आयो भन्ने कुरामा म विश्वास गर्न सक्दिनँ। तर मिडियामा आयो, मैले पढेँ। फेरि जे होस्, अब उपराष्ट्रपतिको सवालमा पनि यो कुरा लागू हुन्छ मित्रहरू। नेकपा माओवादीले मुलुक र जनताप्रति जिम्मेवार भएर उपराष्ट्रपतिलाई आफ्नो साङ्गठनिक कुनै पनि तहमा राखेको छ भने तत्काल त्यो निर्णय सच्याएर कम्तीमा मुलुकको संविधानलाई जोगाउने र बचाउने मात्र होइन, संरक्षण गर्ने काम हामीले गर्नुपर्दछ, सम्वर्धन गर्ने काम हामीले गर्नुपर्दछ, गणतन्त्रको मर्यादालाई जोगाउने काम हामीले गर्नुपर्दछ। त्यसको लागि म नेकपा माओवादीबाट पनि यस्तै खालको निर्णयको अपेक्षा गर्दछु। नेपाली काङ्ग्रेसले आफ्नो केन्द्रीय कार्य समितिको बैठक चल्दा चल्दै र बैठक बसिरहँदा साताव्यापी रूपमा केन्द्रीय कमिटीको बैठकमा पूर्व राष्ट्रपतिको अभिव्यक्ति र राजनीतिमा आगमनको सवाललाई लिएर गम्भीर रूपमा नोटिसमा लिएको थियो। पूर्व राष्ट्रपति र उपराष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा फर्कन मिल्दैन र आउन सकिँदैन भन्ने निष्कर्ष र निर्कुल नेपाली काङ्ग्रेसको छ, रहँदै आएको छ। किनभने राष्ट्रपति भनेको मैले अघि नै भने संविधानको संरक्षक हो, राष्ट्रिय एकताको प्रतीक हो, संविधानको अभिभावक हो र संविधानको संरक्षण र संरक्षण गर्नुपर्ने व्यक्ति र पद हो। अनि त्यसपछि सेनाको परमाधिपति पनि संविधान अनुसार राष्ट्रपति नै हुन्छ र त्यो भूमिका निर्वाह गरिसके पछाडि समाजमा बाँकी जीवन उसले मर्यादित, सामाजिक, नैतिक र धेरै उच्च सम्मानका साथ जीवनयापन गर्नुपर्ने परिकल्पना हाम्रो संविधानले गरेको छ। यथार्थ कुरा पनि त्यही हो। आज अलि रस्साकसी र धेरै वाद विवादका बावजुद पनि नेकपा एमाले जुन निर्णय लिएको छ, अब हामी अपेक्षा गर्छौँ नेकपा माओवादीले पनि यही निर्णय लिनुपर्नेछ र लिनेछ। म पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई यही माध्यमबाट आह्वान र अपिल गर्दछु कि तपाईँले मुलुकमा गणतन्त्र ल्याउनको लागि धेरै ठुलो योगदान दिनुभएको छ। तपाईँले संविधान निर्माण गर्नको लागि धेरै ठुलो योगदान दिनुभएको छ। अब यो संविधान र गणतन्त्रलाई बचाउनको लागि, यसको मूल्य, मान्यता, मर्यादालाई जोगाउनको लागि तपाईँले एउटा निर्णय गर्नु बाँकी छ। त्यो निर्णय भनेको उपराष्ट्रपति जसलाई तपाईँले आफ्नो पार्टीमा सक्रिय गराएर पदीय जिम्मेवारी समेत दिनुभएको भन्ने कुरा मिडियामा आएको छ। यदि यो सत्य हो भने यो निर्णय सच्याउनु जरुरी छ र सच्याउनु पर्दछ भन्ने मेरो मान्यता र आग्रह छ। किनभने सिस्टमको कुरा गर्दाखेरि सिस्टमको मर्यादा कायम राख्ने दायित्व र जिम्मेवारी नेपाली काङ्ग्रेसको हो, नेकपा एमालेको हो, माओवादी केन्द्रको हो र मधेसवादी दलहरूको हो। जसले यो संविधान मान्दिने भनिरहेका छन् र जो गणतन्त्रको विपक्षमा आवाज उठाइरहेका छन्, मैले तिनीहरूको लागि भन्नु केही छैन। उनीहरूले सक्दाखेरि यो होल सिस्टम नै चेन्ज गरेर अगाडि बढ्ने अभिलाषा बोकेका छन्। उनीहरूले पार लाउँछन् लाउँदैनन्, पाउँछन् पाउँदैनन्, त्यसतर्फ अहिले म जान चाहन्न। अहिले यो संविधानको जोगाउने, यो संविधानको संरक्षण गर्ने, गणतन्त्रको मूल्य, मान्यता, मर्यादालाई स्थापित गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत आधुनिक र समुन्नत नेपाल निर्माण गर्दै सम्मानित समुन्नत नेपाल र सम्मानित नेपाली निर्माणको महाअभियानमा जुटेको एउटा केन्द्रीय सिपाही भएको कारणले र नेपाली काङ्ग्रेसको सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति र संविधानप्रति दृढ र प्रतिबद्ध एउटा सचेत नागरिक, एउटा नेपाली काङ्ग्रेसको केन्द्रीय तहको सिपाही र नेपाली काङ्ग्रेसको तर्फबाट आफूलाई विभिन्न राजनीतिक, सामाजिक विभिन्न ढङ्गबाट सक्रिय र क्रियाशील व्यक्ति भएको कारणले म नेकपा एमाले हिजो गरेको निर्णयलाई स्वागत र समर्थन गर्दै अब माओवादीले पनि त्यो निर्णय चाँडै गर्नेछ, छिट्टै गर्नेछ भन्ने विश्वासका साथ मेरो आफ्नो यो समसामयिक धारणा र दृष्टिकोण तपाईँहरू समक्ष यहीँ पस्कने काम सम्पन्न गर्दछु। पुनः एकचोटि यहाँहरू सबैमा धन्यवाद, नमस्कार र जय नेपाल। पुनः एकचोटि म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। जय नेपाल।